योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले डिटर्मिनान्ट्स अफ इन्ट्रेस्ट रेटसँग जोडिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू डिटर्मिनान्ट्स अफ इन्ट्रेस्ट रेटसँगै जोडिएका थप अतिरिक्त केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ है त। ल, क्वेसन अब सजिला छन्। हामीहरूले योभन्दा अगाडिका क्लासमा पनि केही क्वेसनका प्याटर्नको बारेमा त बुझ्दै आइरहेका छौँ। अब फेरि हामीहरू यो 12 नम्बरको क्वेसनमा जाँदैछौँ। ल, यो जुन 12 नम्बरको क्वेसन छ नि, हो यो सेम क्वेसन फेरि अलिकति तलतिर पनि दिएको छ। यो दुईटै क्वेसनको बारेमा आजको क्लासमा हामीहरू छलफल गर्नेछौँ। तपाईँहरूले एकचोटि फेरि यसलाई गरिदिनु होला। ल, म सकेसम्म एकचोटि यसलाई बुझाउने कोसिस गर्नेछु। हेर्नु त, ड्यु टु the recession भनेको मन्दीको कारणले गर्दाखेरि, मन्दी भएको कारणले गर्दाखेरि the inflation rate expected for the coming year is only 4%। Coming year आउने वर्ष भनेको पहिलो वर्ष भन्नुको मतलब हामीले यसरी बुझ्नु पर्यो क्या। यहाँ हेर्नु त, हामीहरू अहिले यहाँनिर छौँ, हामी 0 इयरमा छौँ होइन। कमिङ इयर भनेको यो आउने वर्ष, पहिलो वर्ष हो, यसरी बुझ्नु पर्यो। यसरी नै टाइम त हामीहरूको चलिरहेको छ नि त। टाइम भनेको त इन्डिफाइनाइट नम्बर अफ इयरसम्म, इन्फाइनाइट नम्बर अफ इयरसम्म चलिराख्ने प्रक्रिया भयो नि त। यहाँ हेर्नु त, यो अहिले रिसेसनको कारणले गर्दा, इकोनोमीमा भएको मन्दीको कारणले गर्दाखेरि the inflation rate expected for the coming year, आउने वर्ष इन्फ्लेसन 4% हुन्छ अरे। हामीहरू यहाँ छौँ, आउने वर्ष भनेको पहिलो वर्ष, पहिलो वर्षको इन्फ्लेसन भनेको I1 हुन्छ। पहिलो वर्षको इन्फ्लेसन कति हुन्छ अरे? 4% हुन्छ अरे। यतापट्टि हेरिदिनु होला है त। ल, इन्फ्लेसन रेट, यो इन्फ्लेसन रेट, यो inflation rate, inflation rate in यो year 1, inflation rate in year 1, आउने वर्ष, कमिङ इयर, यो पहिलो वर्षको इन्फ्लेसन कति हुन्छ अरे त? 4% हुन्छ अरे। इन्फ्लेसन रेट 4% हुन्छ अरे। अनि हाउएभर, सुन्नु होला, however the inflation rate in year 2 and thereafter, यो चाहिँ पहिलो वर्षको इन्फ्लेसन रेट हो। पहिलो वर्षको इन्फ्लेसन रेट चाहिँ कति हुन्छ अरे? 4% हुन्छ अरे। अनि however the inflation rate in year 2, inflation rate in year 2, inflation rate in year 2 and thereafter, inflation rate in year 2 and thereafter, यहाँदेखि उता। यहाँ हेर्नु त, पहिलो वर्षको इन्फ्लेसन 4% अरे, पहिलो वर्षको इन्फ्लेसन कति पर्सेन्ट? 4% अरे। अनि inflation rate in year 2 and thereafter, दोस्रो वर्ष र यहाँदेखि पछाडि, दोस्रो वर्ष र यहाँदेखि पछाडि is expected to be constant. यहाँ दोस्रो वर्ष र यहाँदेखि उता कन्स्टेन्ट हुन्छ अरे, दोस्रो वर्ष र यहाँदेखि उता कन्स्टेन्ट हुन्छ अरे। ए, हामीहरूको पहिलो वर्षको इन्फ्लेसन 4% र दोस्रो वर्ष र यहाँदेखि उता कन्स्टेन्ट हुन्छ अरे। अब कतिमा कन्स्टेन्ट हुन्छ त? दोस्रो वर्ष र यहाँदेखि उता expected to be constant at some level, कुनै लेभलमा कन्स्टेन्ट हुन्छ। कन्स्टेन्ट हुन्छ मतलब एउटै हुन्छ, सदैव एउटै हुन्छ हैन, सदैव एउटै हुन्छ। सम लेभल, कुनै लेभलमा कन्स्टेन्ट हुन्छ एबोभ 4%, तर 4% भन्दा बढी, 4% भन्दा बढी हुन्छ। 5% हुन सक्छ, 5.5 हुन सक्छ, 6 हुन सक्छ, 4 भन्दा चाहिँ बढी हुन्छ र त्यो कन्स्टेन्ट सदैव एउटै हुन्छ भनेर भन्दैछ। के अरे त भन्नु त, हेर्नु त, यो कमिङ इयरको इन्फ्लेसन भनेको I1, हामीहरू यहाँ छौँ, कमिङ इयर भनेको आउने वर्षको इन्फ्लेसन I1 भयो। पहिलो वर्षको इन्फ्लेसन हामीहरूको के भयो? I1 भयो, त्यो 4% हुन्छ अरे पहिलो वर्षको। र inflation rate in year 2, inflation rate in year 2, दोस्रो वर्षको इन्फ्लेसन रेट र त्यहाँदेखि पछाडि, दोस्रो वर्ष र यहाँदेखि पछाडि expected to be constant, constant हुन्छ अरे एट सम लेभल, कुनै लेभलमा कन्स्टेन्ट हुन्छ अरे एबोभ 4%, तर यो 4% भन्दा माथि नै हुन्छ, 4% भन्दा माथि नै हुन्छ, कति हुन्छ थाहा छैन, कन्स्टेन्ट हुन्छ। 5 हुन सक्छ, 6 हुन सक्छ, 7 हुन सक्छ, 8 9 10 जति हुन सक्छ, 4 भन्दा माथि हुन्छ र कन्स्टेन्ट हुन्छ। 4 भयो, 5 भयो भने 5 मात्रै हुन्छ, 6 भयो भने 6 नै मात्रै हुन्छ, 7.5 भयो भने 7.5 मात्रै हुन्छ, 12.5 भयो भने 12.5 मात्रै हुन्छ। यस्तो हुन्छ भनेको पहिलो वर्षको 4% र दोस्रो वर्ष र यहाँदेखि पछाडि year 2 and thereafter, दोस्रो वर्ष र यहाँदेखि पछाडि के हुन्छ? दोस्रो वर्ष र यहाँदेखि पछाडि एक्सपेक्टेड टु बी कन्स्टेन्ट, दोस्रो वर्ष र यहाँदेखि पछाडि कन्स्टेन्ट हुन्छ अरे एट सम लेभल, कुनै एउटा लेभलमा कन्स्टेन्ट हुन्छ एबोभ 4%, तर 4% भन्दा माथि नै हुन्छ भन्दैछ। त्यही भएर हामीहरू यसलाई यसरी लेखिदिन्छौँ, इन्फ्लेसन, यो inflation rate in after year 1। अब यो पहिलो वर्ष पछाडि।
पहिलो वर्षदेखि पछाडि भनेको दोस्रो वर्ष, तेस्रो वर्ष हो, यताका वर्षहरूमा इन्फाइनाइट नम्बर अफ इयर्ससम्म कुरो यतापट्टि हेर्नु होला है त। एक्जाममा यो टाइपको पनि आउन सक्छ। के अरे त भन्नु त, however inflation rate in year 2 and thereafter, दोस्रो वर्ष र यहाँदेखि पछाडि के हुन्छ? एक्सपेक्टेड टु कन्स्टेन्ट, दोस्रो वर्ष र यहाँदेखि पछाडि कन्स्टेन्ट हुन्छ सम लेभल, कुनै लेभलमा कन्स्टेन्ट हुन्छ एबोभ 4%, तर यो 4% भन्दा चाहिँ माथि हुन्छ, 4% भन्दा माथि हुन्छ, तर जति हुन्छ त्यो कन्स्टेन्ट हुन्छ। त्यही भएर कति हुन्छ थाहा छैन कति हुन्छ। हेर्नु त, दोस्रो वर्ष र यहाँदेखि पछाडि कुनै सम लेभलमा कन्स्टेन्ट हुन्छ, सम लेभलमा कन्स्टेन्ट हुन्छ एबोभ 4%, 4% भन्दा माथि नै हुन्छ। हेर्नु त, सम लेभल एबोभ 4%, 4% भन्दा माथि कुनै लेभलमा कन्स्टेन्ट हुन्छ, तर कति हुन्छ थाहा छैन, हामीहरू कति मान्यौँ एक्स पर्सेन्ट, र जति हुन्छ त्यो कन्स्टेन्ट हुन्छ, जति हुन्छ त्यो के हुन्छ कन्स्टेन्ट हुन्छ, जति हुन्छ त्यो कन्स्टेन्ट हुन्छ भनेर यसरी हामीहरूले मानिदियौँ। अनि assume that the real risk free rate भनेको के स्टिक। हेर्नु त, यो रियल रिस्क फ्री रेट, यो real risk free rate, real risk free rate भनेको के रहेछ? के स्टिक हो। रियल रिस्क फ्री रेट भनेको के स्टिक हो, यो 2% रहेछ। यो नझुकिनु होला है त। आउने वर्ष कमिङ इयरको 4%, पहिलो वर्षको 4% र year 2 and thereafter 2 वर्ष र त्यहाँभन्दा पछाडि कुनै सम लेभलमा कन्स्टेन्ट हुन्छ एबोभ 4%, 4% भन्दा माथि हुन्छ कुनै लेभलमा र कन्स्टेन्ट भइरहेछ भनेर क्वेसनले हामीहरूलाई भनेको थियो है त। ल, अनि all maturity and the expectation theory fully explain the yield curve, so there is no maturity risk premium. यो एक्सपेक्टेसन थ्योरी अनुसारै हामीहरूको म्याचुरिटी रिस्क प्रिमियम यहाँनिर हुँदैन भन्ने कुरा गर्दैछ है त। त्यो कुरालाई जोड्दैछ, किनभने एक्सपेक्टेसन थ्योरीमा त हामीहरूले पढेको त maturity, liquidity, default risk premium हुँदैन थियो नि त। हो त्यस्तै यो एक्सपेक्टेसन थ्योरीले डिस्क्राइब गरे अनुसार यहाँ पनि म्याचुरिटी रिस्क प्रिमियम हुँदैन भन्दैछ ल। किनभने हामीहरूले एक्सपेक्टेसन थ्योरीमा के पढेको थियो? एक्सपेक्टेसन थ्योरीमा त इन्फ्लेसन भन्दा फाल्टु अरू रिस्क प्रिमियमहरू हुँदैन, maturity risk premium, default risk premium, liquidity risk प्रिमियमहरू हुँदैन भन्ने पढेको थियो। हो त्यस्तै एक्सपेक्टेसन थ्योरीले एक्सप्लेन गरे अनुसारै यहाँ पनि म्याचुरिटी रिस्क प्रिमियम हुँदैन, नो म्याचुरिटी रिस्क प्रिमियम। हेर्नु त, यो maturity risk premium, maturity risk premium भनेको यो एमआरपी भनेको कति रहेछ? नो, जिरो हुने रहेछ, जिरो हुने रहेछ। अब यहाँ हेर्नु, यहाँसम्म हामीहरू आइसके पछाडि अब के भनौँ, if 3 year treasury bond yield, यो 3 वर्षको treasury bond yield 3 percentage point more than 1 year bond भन्दैछ। हेर्नु त, अब यसलाई अलिकति हामीहरू फेरि बुझौँ। यो 3 वर्षको ट्रेजरी बोन्डको येल, यहाँ हेर्नु त, 3 वर्षको ट्रेजरी बोन्डको येल भनेको के हो? येल भनेको के हो? 3 वर्षको ट्रेजरी बोन्डको येल लगानी कहिले गर्छौँ? आज। यो 3 वर्षको ट्रेजरी बोन्डको येल चाहिँ 3 पर्सेन्टेज पोइन्ट मोर, 3 प्रतिशतले धेरै छ अरे, 3 प्रतिशतले धेरै छ अरे 1 इयरको बोन्ड भन्दा। यो 1 वर्षको ट्रेजरी बोन्डको येल, हामीहरूलाई त येल भन्दैछ नि त, 3 वर्षको ट्रेजरी बोन्डको येल, यो 3 वर्षको ट्रेजरी बोन्डको येल त्यो 1 वर्षको येल भन्दा हेर्नु त, त्यो 3 वर्षको ट्रेजरी बोन्डको yield is 3 percentage point more, 3 प्रतिशतले धेरै छ अरे, 3 प्रतिशतले धेरै छ अरे के को भन्दा? 1 इयरको बोन्ड भन्दा, 1 इयरको बोन्डको येल भन्दा। यो येल भनेको के हो? यो 1 वर्षको ट्रेजरी बोन्डको येल भन्दा, यो 1 वर्षको ट्रेजरी बोन्डको येल भन्दा यो 3 प्रतिशतले धेरै छ अरे, 3 प्रतिशतले धेरै छ अरे यो 3 वर्षको। भन्नुको मतलब 1 वर्षको ट्रेजरी बोन्डमा यो 3ले 3 जोडिदियो भने यो 3 वर्षको आउँछ भन्न खोजेको है त। अथवा सामान्य तरिकाले हामीहरूले बुझ्दाखेरि पनि हुन्छ, यो 3 वर्षको ट्रेजरी बोन्डको येल, यो 3 वर्षको ट्रेजरी बोन्डको येल यो 3%ले, 3 वर्षको ट्रेजरी बोन्डको येल 3 पर्सेन्टेज पोइन्ट मोर, 3 प्रतिशतले धेरै छ अरे, 3 प्रतिशतले धेरै छ अरे के को भन्दा यो 1 वर्षको ट्रेजरी बोन्डको येल भन्दा, 1 वर्षको ट्रेजरी बोन्डको येल भन्दा यो 3 प्रतिशतले के छ अरे, 3 प्रतिशतले बढी चाहिँ 3 वर्षको छ अरे। नझुकिनु होला है त। के गर्यौँ त हामीहरूले? यो 3 वर्षको ट्रेजरी बोन्डको येल, 3 वर्षको ट्रेजरी बोन्डको येल 3 पर्सेन्टेज पोइन्ट मोर, 3 प्रतिशतले धेरै छ अरे, 3% धेरै छ अरे, के को भन्दा? एक वर्षको भन्दा। अब एक वर्षको भन्दा यो 3 वर्षको धेरै छ भनौँ भने त बराबरी पार्नको लागि त एक वर्षतिर थप्नु पर्यो नि त। बराबरी पार्नको लागि चाहिँ थपेको हो। हामीहरूले साधारण तरिकाबाट जाँदाखेरि पनि हुन्छ। हेर्नु त, 3 वर्षको ट्रेजरी बोन्डको यो येल यो 3 पर्सेन्टेज पोइन्ट मोर, 3%ले धेरै छ अरे, 3%ले धेरै छ अरे एक वर्षको ट्रेजरी बोन्डको येल भन्दा, एक वर्षको ट्रेजरी बोन्डको येल भन्दा 3%ले धेरै छ अरे यो 3 वर्षको ट्रेजरी बोन्डको येल भनेर हामीहरूले बुझ्नु पर्यो। अनि what inflation rate is expected after year 1, यो यहाँ हेर्नु त, what inflation rate, इन्फ्लेसनको रेट कति हुन्छ त आफ्टर इयर 1, यो एक वर्षभन्दा पछाडि आफ्टर इयर 1, एक वर्षभन्दा पछाडि इन्फ्लेसनको रेट कति हुन्छ, एक वर्षभन्दा पछाडि इन्फ्लेसनको रेट कति हुन्छ भन्दैछ। अब यहाँ हेर्नु त, हामीहरूलाई के थाहा छ भने अब यो कुरा चाहिँ तपाईँहरूले एकचोटि फेरि हेर्नु होला, हामीहरू अर्को क्वेसनबाट पनि फेरि बुझ्ने कोसिस गर्छौँ, किनभने सेम किसिमको क्वेसन हामीहरूलाई अर्को पनि दिएको छ। हामीहरूले के सिकेको थियो भने यो 3 वर्षको ट्रेजरी बोन्डको येल भनेको यो के स्ट्रिक प्लस IP3 plus यो MRP3 हुन्छ भनेको थियो। 3 वर्षको ट्रेजरी बोन्डको येल, 3 वर्षको ट्रेजरी बोन्डको येल हेर्नु त, यो ट्रेजरी बोन्डको येल भनेको यस्तो हुन्छ भनेर हामीहरूले पढेको थियो। अब एक वर्षको भनेको कसरी, के स्ट्रिक प्लस IP1 plus यो MRP1 plus के हुन्छ, 3% हुन्छ। अब हेर्नु त, अब यो के स्टिक र के स्टिक काट्दा पनि हुन्छ, भ्यालु चाहिँ राखिदिउँ ल। के स्टिक भनेको हामीहरूको 2% दिएको छ। अब यो IP3 कति हुन्छ, IP3 निकाल्नको लागि 3ले भाग गर्ने, IP3 निकाल्न के गर्ने, I1 plus I2 plus के हुन्छ, I3 हुन्छ, I3 हुन्छ। अब म्याचुरिटी रिस्क प्रिमियम छैन, एक्सपेक्टेसन थ्योरीले एक्सप्लेन गरे अनुसार there is a no maturity risk premium, A maturity risk premium छैन। अब यो के स्टिक कति छ, के स्टिक भनेको 2 छ। अब IP1 निकाल्न 1ले भाग गर्ने, IP1 निकाल्न माथि के हुन्छ, I1 हुन्छ। IP3 निकाल्न 3ले भाग गर्ने, माथि 3वटा जोड्ने। IP2 निकाल्न 2ले भाग गर्ने, माथि 2टा जोड्ने। IP1 निकाल्न 1ले भाग गर्ने, माथि 1 मात्रै हुन्छ, म्याचुरिटी रिस्क प्रिमियम छैन। यो 3% को 3% भयो। अब हेर्नु त, यो 2% को 2% प्लस हामीहरूलाई के भन्नु त, पहिलो वर्षको इन्फ्लेसन 4% अनि दोस्रो वर्ष र त्यहाँदेखि उता, दोस्रो वर्ष र त्यहाँदेखि उता भनेको इन्फाइनाइट नम्बर अफ इयरसम्म के हुन्छ, यो 4% भन्दा माथि हुन्छ, कन्स्टेन्ट हुन्छ भनेको छ नि त। त्यो हामीहरूले एक्स मानेका छौँ। I1 भनेको कति दिएको छ, 4 दिएको छ। अब I2 I3 भनेको त यी सदैव एउटै हुन्छ, हामीहरूले एक्स मानेका छौँ है त। डिभाइड बाई 3 भयो। अब is equal to यो 2 प्लस अब I1 भनेको कति छ, I1 भनेको हामीहरूको 4 कामुनी 1 प्लस यो 3 हुन्छ। ल अब यसलाई गर्दाखेरि 2% को 2% प्लस यहाँनिर 4 प्लस एक्स र एक्सले 2x हुन्छ डिभाइड बाई 3। अनि यहाँनिर गर्दाखेरि यो 4लाई 1ले भाग गर्दा 4 हुन्छ, 4 3ले 7 2ले 9 हुन्छ। ल त्यो सबै गरिदिनु होला। अब यो प्लस 2, अब प्लस 2 बराबरदेखि उता जाँदा माइनस 2 हुन्छ, 4 प्लस 2x का मुनि कति हुन्छ, यो 3 हुन्छ। अब यो प्लस 2, यो प्लस 2 बराबरदेखि उता जाँदा माइनस 2 हुन्छ, 9 माइनस 2 हुन्छ। अब यो गर्दाखेरि हेर्नु त, गर्दा 4 प्लस 2x का मुनि हामीहरूको 3 is equal to यो 7 हुन्छ, और यो डिनोमिनेटरमा केही छैन भने 1 हुन्छ। 4 प्लस 2x is equal to 3 साता कति हुन्छ, यो 21 हुन्छ। और यो हेर्नु त 2x, अब यो प्लस 4, यो प्लस 4 बराबरदेखि उता जाँदा के हुन्छ, माइनस 4 हुन्छ, 21 माइनस 4 हुन्छ। और यो 2x is equal to 17 हुन्छ होला हैन, 18 19 20 21 17 हुन्छ होला। अब देयरफोर हाम्रो x को भेल्यु कति आयो, 17 का मुनि 2 गर्दाखेरि 8.5%, 8.5% हेर्नु त 8.5% हामीहरूको कति आउने रहेछ, 8.5% भनेर यसरी आउने रहेछ। त्यही भएर हामीहरूको दोस्रो वर्ष र त्यहाँदेखि उताको इन्फ्लेसन एक्स हुन्छ भनेको 8.5% हुन्छ। हामीहरूलाई क्वेसनले के भनेको थियो भन्नु त, हामीहरूलाई क्वेसनले पहिलो वर्षको इन्फ्लेसन भनेको हामीहरूलाई 4% दिएको थियो। हाउएभर इन्फ्लेसन रेट यो दोस्रो वर्ष र त्यहाँदेखि पछाडि कन्स्टेन्ट हुन्छ, दोस्रो वर्ष र त्यहाँदेखि पछाडि कन्स्टेन्ट हुन्छ, दोस्रो वर्ष र त्यहाँदेखि पछाडि भनेको 2 3 4 5 6 इन्डिफाइनाइट नम्बर अफ इयरसम्म कन्स्टेन्ट हुन्छ। सम लेभल कुनै एउटा लेभलमा कन्स्टेन्ट हुन्छ एबोभ 4%, तर यो पहिलो वर्षको 4 हो, त्योभन्दा माथि हुन्छ, एबोभ माथि हुन्छ तर कन्स्टेन्ट हुन्छ, त्यो 4% भन्दा माथि हुन्छ अनि कन्स्टेन्ट हुन्छ भनेको थियो। ए 4% भन्दा त माथि नै भयो, अब यो कन्स्टेन्ट भइरहेको छ 2 3 4 5 6 यो इन्डिफाइनाइट नम्बर अफ इयरसम्म यति नै हुने भयो। देयरफोर इन्फ्लेसन, यो inflation rate यो आफ्टर 1 इयर, हेर्नु त यो 1 इयर पछाडिको इन्फ्लेसन भनेको I2 I3 is equal to dash dash भनेको कति हुने रहेछ, 8.5% हुने रहेछ भनेर हामीहरूले यसरी यो क्वेसन गर्न सक्छौँ। यो क्वेसन हामीहरूले यसरी सल्भ गर्न सक्यौँ। यो भयो 12 नम्बरको है त, यो हामीले गऱ्यौँ 12 नम्बरको। अब यो 13 नम्बरको हामीहरूको एक्सपेक्टेसन थ्योरीसँग सम्बन्धित थियो, यो हामीहरूले गरिसकेका छौँ 13 नम्बरको। अगाडिको क्लास हेरेर तपाईँले गर्न सकिहाल्नुहुन्छ। 14को हामीहरू गर्ने नै छौँ। अब त्यो अघि गरेकै जस्तो ठ्याक्कै क्वेसन, हेर्नु त यहाँनिर दिएको छ हामीहरूलाई 16 नम्बरमा सेम क्वेसन दिएको छ है त। अघि गरेकै जस्तो ठ्याक्कै क्वेसन अब हामीहरूलाई दिएको छ यो 16 नम्बरमा एउटै खालको। म यो एकचोटि बुझाइदिन्छु, तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ है त। ल हेर्नु त क्वेसनले के भन्दैछ भनेदेखि due to the recession the inflation rate expected to coming year, coming year भनेको आउने वर्ष 4% अरे। हेर्नु त हामीहरूले के बुझेका छौँ भने हामीहरू अहिले यहाँनिर छौँ, यो पहिलो वर्ष हुन्छ, यो दोस्रो वर्ष, तेस्रो वर्ष, यो चौथो वर्ष, यो पाँचौँ वर्ष, यो छैठौँ वर्ष, यसरी नै हामीहरूको टाइम लाइन भनेको इन्डिफाइनाइट नम्बर अफ इयरसम्म जान्छ। अब inflation rate expected for the coming year, आउने वर्ष, हामीहरू यहाँ छौँ, कमिङ इयर भनेको आउने वर्ष, पहिलो वर्षको इन्फ्लेसन 4% हुन्छ अरे। हेर्नु त यहाँनिरको हामीहरूको इन्फ्लेसन हेर्नु त, इन्फ्लेसन हामीहरूलाई दिएको रहेछ यो इन्फ्लेसन रेट इन यो भनेको इयर 1, पहिलो वर्षको इन्फ्लेसन कति रहेछ त 4% हुन्छ अरे पहिलो वर्षको। However the inflation rate in year 2 and thereafter, inflation rate in year 2, inflation rate in year 2 and thereafter, thereafter भनेको यहाँदेखि पछाडि, inflation rate in year 2 and thereafter, inflation rate in year 2 and thereafter is expected to be constant, constant हुन्छ, एउटै हुन्छ एट सम लेभल, कुनै लेभलमा कन्स्टेन्ट हुन्छ तर एबोभ 4%, तर यो 4% भन्दा धेरै, यहाँको त हामीहरूको 4% छ, यहाँको त हामीहरूको 4% छ पहिलो वर्षको। अनि inflation rate year 2 र there after, दोस्रो वर्ष र यहाँदेखि पछाडि, दोस्रो वर्ष र यहाँदेखि पछाडि expected to be constant, constant हुन्छ अरे, एउटै हुन्छ एट सम लेभल, कुनै लेभलमा कन्स्टेन्ट हुन्छ एबोभ 4%, तर यो 4% भन्दा माथि हुन्छ, तर कति हुन्छ थाहा छैन, यो कति मान्यौँ, एक्स मान्यौँ, दोस्रो वर्ष र यहाँदेखि पछाडिको कति एक्स मान्यौँ। त्यही भएर हामीहरू यहाँ के लेख्छौँ, इन्फ्लेसन रेट, यो इन्फ्लेसन रेट, यो इन्फ्लेसन रेट इन यो इयर 2 एन्ड अथवा inflation rate in after year 1, ल इयर 1 यो पहिलो वर्ष पछाडि, दोस्रो, तेस्रो, यसरी इन्डिफाइनाइट नम्बर अफ इयरमा चाहिँ हामीहरूको एक्स हुने रहेछ भनेर हामीहरू लेखिदिउँ। अनि assume that the real risk free rate 2.5% हामीहरूलाई के भनेको रहेछ, यो रियल रिस्क फ्री रेट भनेको के स्ट्रिक हो, के स्ट्रिक भनेको 2.5% भनेर दिएको रहेछ रियल रिस्क फ्री रेट। अनि all maturity and the expectation theory fully explain the yield curve भनेको यो सबै हामीहरूको यिल्ड कर्भहरू एक्सपेक्टेसन थ्योरीले नै डिस्क्राइब गरे अनुसार हुन्छ अरे। अब एक्सपेक्टेसन थ्योरीले नि एक्सप्लेन गरे अनुसार हुन्छ भनौँ भने त्यहाँ maturity risk premium, default risk premium, liquidity risk प्रिमियमको कुरा आउँदैन। So there are no maturity risk premium.
हामीहरूलाई के भनेको छ? म्याच्युरिटी रिस्क प्रिमियम भनेको के रहेछ? PREMIUM, maturity risk premium भनेको MRP के रहेछ? नो, यो जिरो रहेछ। अब फेरि के भन्नु हेर्नु त यहाँनिर the 3 year treasury bond yield, 3 year treasury bond yield। अब हामीहरूले के बुझ्नु पर्यो हेर्नु त, सेम अघिकै जस्तो छ। अब तपाईहरुले गर्न सक्नुहुन्छ। यो 3 इयर ट्रेजरी बोन्डको येल्ड भनेको के हो? 3 वर्षको ट्रेजरी बोन्डको येल्ड लगानी आज गर्यौं भने 3 वर्षको ट्रेजरी बोन्डको येल्ड चाहिँ 2% बढी छ अरे, एबोभ छ अरे, धेरै छ अरे, मोर भन्नु एबोभ भन्नु एउटै हो। यो 3 वर्षको ट्रेजरी बोन्डको येल्ड के छ? 2% बढी छ अरे 1 वर्षको ट्रेजरी बोन्डको येल्ड भन्दा। यहाँ हेर्नु त, यो ट्रेजरी बोन्डको येल्ड भन्दा 1 वर्षको ट्रेजरी बोन्डको यो येल्ड भन्दा यो 2% के छ? बढी हाम्रो यो 3 वर्षको छ अरे। अब 3 वर्षको बढी छ भनौँ भने बराबरी पार्नको लागि यता थप्नु पर्यो नि त, त्यही गरेको है त हामीहरूले। ल 3 वर्षको चाहिँ बढी छ भनौँ भने अब बराबरी पार्नको लागि एकतिर थप्नु पर्यो, त्यतापट्टि थपेको अथवा साधारण तरिकाले बुझ्दा पनि हुन्छ। 3 वर्षको ट्रेजरी बोन्डको येल्ड 2% बढी छ अरे, एबोभ छ अरे, मोर छ अरे 1 वर्षको ट्रेजरी बोन्डको येल्ड भन्दा, 1 वर्षको ट्रेजरी बोन्डको येल्ड भन्दा 2% बढी छ अरे भनेर हामीहरूलाई क्वेसनले भन्दैछ। अब यो त हामीहरूलाई थाहा भइहाल्यो, ट्रेजरी बोन्डको निकाल्न के स्टिक प्लस यो IP3 हुन्छ प्लस MRP के हुन्छ? 3 हुन्छ। अब यो कसरी आउँछ त हामीहरूको? के स्टिक प्लस पहिलो वर्षको निकाल्न IP1 plus यो MRP 1 हुन्छ प्लस यो 2% को 2%। हेर्नु त, अब यो के स्टिक भनेको अब बराबरदेखि अगाडिको के स्टिक र बराबरदेखि पछाडिको के स्टिक काट्दा पनि हुन्छ, अघिकै जस्तो भ्यालु राख्दा पनि भयो। यो के स्टिक एउटै हुने भएको कारणले गर्दा यो काटियो भनेर सम्झिँदा पनि हुन्छ। ल अगाडिको र पछाडि हेर्नु त, बराबरदेखि अगाडि र बराबरदेखि पछाडिको के स्टिकको भ्यालु सेम हुन्छ जहिले, त्यही भएर त्यो काटियो भन्ने सम्झिँदाखेरि पनि हुन्छ। ल यो काटियो, यी त्यो भ्यालु दिइराख्नु पनि परेन क्या क्वेसनमा, कहिलेकाहीँ के स्टिकको भ्यालु दिएन भने पनि हामीहरूलाई अब फरक परेन। अब यो IP3 निकाल्न यो 3ले भाग गर्ने, मासतिर I1 I2 र के हुन्छ? I3 हुन्छ। म्याच्युरिटी रिस्क प्रिमियम छैन। अब IP1 निकाल्न 1ले भाग गर्ने, माथि I1 हुन्छ, अनि यो छैन म्याच्युरिटी रिस्क प्रिमियम, 2 को 2% भयो। अब हेर्नु त I1 भनेको कति छ? 4 छ। I1 भनेको 4 छ प्लस I2 र I3 भनेको कति? I2 I3 भनेको हामीहरूले x मानेको छ, I2 I3 भनेको x मानेको छ। कन्स्टेन्ट हुन्छ नि त, दोस्रो वर्षमा जति छ तेस्रो चौथो सबै वर्षमा सेम हुन्छ है। यो 4% भन्दा एबोभ माथि हुन्छ र कन्स्टेन्ट हुन्छ, हरेक वर्षमा एउटै हुन्छ भन्ने कुरा गर्दैछ क्वेसनले। अब यो 3 को 3 भयो, is equal to I1 भनेको हामीहरूको कति छ त? I1 भनेको हेर्नु त 4 छ। अब तल गर्नु र नगर्नु, 1ले भाग गर्नु र नगर्नु एउटै भयो, 2। अर यो 4 प्लस एक्समा एक्स जोडे 2x हुन्छ, डिभाइड बाई 3, 4 2ले 6 हुन्छ, डिनोमिनेटरमा केही छैन भने 1, 4 प्लस 2x अनि 6 त्यहाँ कति हुन्छ? 18। अर यो भनेको 2x is equal to 18 minus 4 हुन्छ। अर यो भनेको 2x is equal to 18मा 4 घटाउँदाखेरि कति हुन्छ? 14। अर x को भ्यालु कति आउने रहेछ? 14 का मुनि 2 भनेको 7% आउने रहेछ। ल त्यही भएर अन्तिममा तपाईहरुले लेखिदिनु होला inflation rate after year 1, यो पहिलो वर्ष पछाडिको इन्फ्लेसन रेट कति रहेछ त? 7% रहेछ। Inflation rate after year 1 is equal to 7% भनेर लेखिदिनु होला भन्दै आजको क्लासमा हामीहरूले यो दुईटा क्वेसनहरूलाई सल्भ गर्न सिक्यौँ र अब आगामी आउने क्लासमा हामीहरू यहाँदेखि पछाडि दिएका अरू न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ।